नेकपा माओवादी केन्द्रले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको आरोप लगाएका छन्। सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमाथाङका अरुण परियोजनामा नियम मिचेर डकैतीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको आरोप लगाएका हुन्। उनले जगदुल्ला हाइड्रोपावरको विषयमा मन्त्री खड्काले प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हट्न लगाई एउटा कम्पनी मात्रै छनौट गर्ने काम गरेको भन्दै आपत्ति जनाए।
ऊर्जा मन्त्रालयले नै हाम्रो संसदमा ल्याएको हो, फुल हाउसले हामीलाई वर्कआउट गर्नका लागि दिएको हो। संशोधनकर्ता मान्यज्यूहरूका हामी सबै रायहरू धारणाहरू सुन्यौँ, विज्ञहरूसँग वर्कआउट गरेको छलफल चलिराखेको छ। यी सबै कुरा विधेयकको लास्टमा पुगेपछि अहिले के आइलाग्यो त्यस्तो कि फेरि त्यसलाई रिराइट गर्ने तहमा पुगेर आज हामी दफावार हिसाबले टुङ्ग्याउने भनेको कुरा चाहिँ स्थगित गरेर विषय नै कन्भर्ट गरेर एजेन्डा नै तपाईँहरूले बदलिदिनु भयो।
छलफलमा सांसदहरूले जलस्रोत विधेयक 2081 सहितका अन्य विधेयकहरू छिटो टुङ्ग्याउनु पर्ने र सरकारलाई संसदप्रति जिम्मेवार बनाउनु पर्ने बताए।
छलफलहरू कहाँ भए भन्ने कुराहरू भन्दा पनि छलफलको निचोड के आयो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तसर्थ छलफलहरूलाई घनीभूत ढङ्गले अगाडि बढाउँ, निष्कर्ष चाँडो निकालौँ र एउटा विधेयक वर्षौँसम्म चाहिँ समितिमा अड्काएर राख्ने परम्परालाई अन्त्य गरेर समितिको प्रभावकारितालाई चाहिँ हामी पुष्टि गरौँ।
हामीले अब दबाब भन्ने कि अलि झकझक्याएर यो विधेयक छिटो टुङ्ग्याउनेमा भोलिदेखि हो कि कहिलेदेखि हो, आजै एउटा चाहिँ टुङ्गो गरौँ र जाउँ। विधेयकहरू यो दुईवटा चाहिँ एकदम परिपक्व भएका विधेयक पठाउनेमा लागौँ भन्ने मेरो एकदम विशेष अनुरोध छ।
मेरो बुझाइमा समिति आफ्नो जिम्मेवारीबाट डेभिएट हुँदैछ। सरकारलाई सदनप्रति र समितिप्रति उत्तरदायी बनाउनुको साटो समिति सरकारप्रति जवाफदेही बन्ने खालको जे गल्ती हामी गर्दैछौँ यो गल्ती नदोहोऱ्याउँ।
सरकारलाई दबाब दिएर भए पनि समितिमा आएको जलस्रोत विधेयक सहितका विधेयकहरू छिटो टुङ्ग्याउनु पर्ने सांसदहरूको भनाइ छ। अलपत्र रहेको र केही सम्पन्न हुने स्थिति रहेको भन्दै अलपत्र आयोजनाहरू अघि बढाउन सरकारलाई ध्यानाकर्षण गराउन पनि उनीहरूको माग छ।
त्यसैले यो सम्पूर्ण कुरा गणतन्त्रलाई गतिशील।